नमस्कार सम्पूर्णमा। आज जापान वर्किङ भिसाबारे भिडियो लिएर आएको छु। के तपाईँ पनि वर्किङ भिसामा जापान जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई केही सहयोग पक्कै पनि मिल्नेछ भन्ने पूर्ण आशा छ। यस्तै महत्त्वपूर्ण टपिकबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर यो च्यानलमा जुटिराख्नुहोला। नेपाल सरकार र जापान सरकारको सम्झौता अनुसार जापानले वार्षिक 20,000 कामदार नेपालबाट लैजाने निर्णय भएको छ। जापानले एसएसडब्लु भिसा अन्तर्गत जापानमा 20,000 वार्षिक वर्कर लिने सम्झौता भएको हो। एसएसडब्लु भन्नाले स्पेसिफाइड स्किल वर्कर, सिप प्राप्त कामदारलाई मात्रै जापानले लैजाने हुँदा काम र भाषा सिकेर मात्रै अप्लाई गरे छनौट हुने सम्भावना धेरै हुनेछ। एसएसडब्लु भिसा अन्तर्गत जापान जान पढाइको कुनै निश्चित लेभल नतोकिए पनि दैनिक जीवनमा वा काम गर्ने ठाउँमा बोलिने सामान्य जापानिज भाषा र जुन काममा जाने हो उक्त कामको राम्रो अनुभव दक्ष कामदारले सजिलै यो भिसा प्राप्त गर्न सक्नेछन्। तपाईँ कुन काममा जाने, उक्त कामको एक्सपिरियन्स र जापानिज भाषा सिकेको प्रमाण तपाईँसँग अनिवार्य हुनुपर्नेछ। काम र भाषा दुवै एक्सपिरियन्सको परीक्षण गरिने हुँदा तपाईँले परीक्षणमा पास भएपछि मात्रै भिसा प्राप्त गर्न सक्नुहुनेछ। हाल जापानले 14वटा काममा दक्ष व्यक्तिलाई भिसा प्रदान गर्न सुरु गरिसकेको छ। कामको लिस्ट निम्न प्रकार छ। प्रथममा छ नर्सिङ स्याहार सुसार, दोस्रोमा छ भवन सरसफाई व्यवस्थापन, तेस्रोमा छ मेसिनका पाट पूर्जा र औजार उद्योग, चौथोमा छ औद्योगिक मेसिनरीहरू उत्पादन गर्ने उद्योग, पाँचौँमा छ इलेक्ट्रोनिक र सूचना प्रविधि, छैटौँमा छ निर्माण, सातौँमा छ पानी जहाज निर्माण र पानी जहाज मेसिनरी, त्यस्तै आठौँ नम्बरमा छ अटोमोबाइल मर्मत सम्भार, 9 नम्बरमा छ उड्डयन क्षेत्र हवाईजहाज, 10 नम्बरमा छ अतिथि सत्कार होटल, त्यस्तै 11 नम्बरमा छ कृषि, 12 नम्बरमा छ माछा पालन तथा अक्वाकल्चर, 13 नम्बरमा छ खाद्य र पेय पदार्थ उद्योग, 14 नम्बरमा छ खानपान व्यवसाय रेस्टुरेन्ट। यी 14वटा सेक्टरहरूमा तपाईँको एक्सपिरियन्स छ अथवा तपाईँले यीमध्ये कुनै पनि काम जानेको तपाईँसँग राम्रो अनुभव छ भने तपाईँले सजिलै जापान वर्किङ भिसामा भाषा सिकेर तपाईँले ती 14वटा सेक्टरमध्ये कुनै पनि कामको तपाईँसँग एक्सपिरियन्स छ भने उक्त काममा तपाईँले सजिलै अप्लाई गर्न सक्नुहुनेछ। समाचार अनुसार त जापान जान लाग्ने सबै शुल्क त्यहाँ स्थित रोजगारदाता कम्पनीले नै बेहोर्ने हुँदा नेपाली कामदारले सामान्य शुल्क मात्रै तिर्नुपर्नेछ। नेपालको मेनपावर कम्पनीले जापानिज रोजगारदाता कम्पनीबाटै सेवा शुल्क बापतका रकम पाउनेछन् भनेको छ। यो त समाचारमा मात्रै सीमित हो। मलेसिया, कतार, दुबई समेत 3-4 लाख तिरेर युवाहरू विदेशिएको दैनिक देखि नै राख्नु भएको छ। सरकारी स्तरमा पहल भए पनि रोजगारीका लागि जापान जान कामदारले कुनै सरकारी संस्थाबाट नभएर मेनपावर कम्पनीहरूबाट नै प्रोसेस गर्नुपर्नेछ।